ल अहिले भने तपाईसँग सित्तैमा पाएको भालेको कथा सुनाउन आएको छु, एकचोटि सुनिदिनुहोस् है। केही समूहका केटाहरू थियो, अनि त्यसपछि एकजना किसानले चाहिँ ल यो भाले तपाईँहरू काटेर खानुहोस् भनेर सित्तैमा दिन्छ। अनि ती अघिसम्म मिलेर बसिरहेका ती युवाहरू भाले पाइसकेपछि उनीहरू झगडा गर्न सुरु गर्छ। ल मैले फिला खानुपर्छ भन्छ, अहिले अर्कोले भन्छ होइन फिला त म खान्छु नि तिमीले अर्को खाऊ भन्छ। अनि त्यसपछि कसैले टाउको खाने न्युमा, कसैले छातीको खाने न्युमा ती युवाहरू चाहिँ झगडा पर्छ। अनि उनीहरूको मित्रता पनि टुट्छ, उनीहरूको बिचमा झगडा हुन्छ, त्यसपछि अन्तिममा बेमेल सुरु हुन्छ। अनि त्यसरी नै अब यहाँनिर यो कथामा अलिकति निहाल्ने हो भने पहिलो कुरो यो भाले यिनीहरूले सित्तैमा पाएको हो। यो सित्तैमा पाएको भाले त कमसेकम खुसी साथ मिलेर रमाइलो मानेर खाइदिएको भए हुन्थ्यो, तर पनि खाएन, झगडा गर्यो। कसले बढी खाने, कसले फिला खाने, कसले टाउको खाने, कसले के खाने भनेर झगडा गर्यो। अनि त्यसपछि यसो कल्पना गर्नुहोस् त, यी सित्तैमा पाएको झगडा के अरे भाले मिलेर खान नजान्ने मान्छेहरू ज्ञानी होला त? अवश्य पनि होइन। अनि त्यसपछि तपाईँको विचारमा यी सित्तैमा पाएको भाले खान नजान्ने मान्छे र त्यो खेती गर्ने, त्यो परिश्रम गर्ने किसान तपाईँले सँगै राखेर दाज्यो भने कसलाई बढी ध्यान दिनुहुन्छ? अवश्य पनि तपाईँ र हामीले आदर गर्ने कुरो, ध्यान दिने कुरो, सबै ध्यान चाहिँ त्यो खेती गर्ने किसानलाई दिनु पर्थ्यो र यी के अरे भाले खानेहरूलाई कम ध्यान दिनु पर्थ्यो। तर पनि अहिले यो कथालाई अलिकति अब जोडौँ वास्तविकतासँग। हाम्रो देश नेपालमा भूकम्प आयो, शिक्षाको कुरा आयो, कोरोना आयो, कुनै पनि कुरा आउँछ भने हाम्रो योजनादेखि लिएर हाम्रो सबै कुरा हाम्रो मन्त्रीहरू, हाम्रो सांसदहरू, हाम्रो नेताहरूले चाहिँ अब विदेशबाट दात्री राष्ट्रहरूको सहयोग कसरी ल्याउने र यो कसरी ल्याउने भन्ने कुरोमा झगडा गर्न सुरु गर्छ। अनि यो दात्री राष्ट्रले दिएको सहयोग भनेको चाहिँ सित्तैमा पाएको भाले जस्तै हो। अनि त्यसरी नै हाम्रो देशमा थुप्रै सङ्घ संस्थाहरू छ। कति धेरै सङ्घ संस्थाहरूले यसरी नै सित्तैमा दात्री सङ्घ संस्था के अरे दात्री मानिसहरूले दिएको त्यो के अरे सित्तैको भाले खाने कुरो नै गर्दछन्। अनि त्यसपछि यहाँनिर अब यहाँ त्यो भाले खान नजान्ने मानिसहरूलाई मात्र ध्यान केन्द्रित गरियो भने यहाँ के हुन्छ भने उनीहरूले चाहिँ पछि चाहिँ मैले चाहिँ के अरे कम भाले खायो, के के ढाकछोप गर्नुपर्ने, यो भाले यस्तो भयो, ठुलो भाले पायो, सानो भाले पायो भनेर त्यहाँ चाहिँ एक किसिमको बेमेल सुरु हुन्छ, झैझगडा सुरु हुन्छ है। त्यसैले अब विशेष गरेर तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरू धेरै क्रिस्चियन अगुवाहरू हुनुहुन्छ, तपाईँहरू धेरैलाई यो वर्षको मेरो अनुरोध चाहिँ के छ भने अब हामीले सित्तैमा भाले खान नजान्ने, मिलेर खान नजान्ने मानिसहरूबाट हाम्रो ध्यान चाहिँ भाले पाल्ने कृषकतिर लाउनु पर्यो। भालेको खेती गर्ने, भालेलाई पालन गर्ने कृषकतिर चाहिँ हाम्रो ध्यान जानु पर्यो है। त्यस कारणले फेरि ध्यान दिएर सुन्नुहोस् है। केही युवाहरू छन्, तिनीहरूले सित्तैमा पाएको भाले मिलेर खान जानेन, झगडा गर्न सुरु गरे। अनि त्यसपछि अरू मानिसहरूले पनि त्यही सित्तैमा पाएको भाले खान नजान्ने मानिसहरूलाई ध्यान दिएर बस्यो भने यसले कसैको उन्नति गर्दैन। किनभने भाले यिनीहरूले आफैले पालेको पनि होइन, कसैले दिएको भाले हो, यिनीहरू आफैले उत्पादन गरेको पनि होइन। तर अब यसमा अरूको पनि ध्यान, हामीले पनि सबैले मिलेर यो भालेमा यहाँ अन्याय भयो, यहाँ अत्याचार भयो, यो भालेमा यस्तो भयो भनेर हामी अरूले पनि त्यो मात्र हेरेर बस्यो भने गलत भयो। त्यसको सट्टामा तिनीहरू झगडा गर्ने गरिराखुन् न, झगडा गर्नेको काम झगडा गर्ने नै हो। तर ओहो यो यिनीहरूलाई झगडा गर्न पुग्ने भाले दिने मान्छे कहाँ रहेछ, यिनीहरूले मेहनत कहाँ कसरी गर्दो रहेछ भनेर कृषकतिर ध्यान दियो भने यसले हाम्रो उन्नति गर्छ। त्यस कारणले तपाईँ पत्रकारिता गर्नेहरू तपाईँहरू धेरै चाहिँ अहिले यी सित्तैमा पाएको भाले खान नजान्ने मानिसहरूतिर तपाईँको ध्यान छ। म अमेरिकामा बस्दाखेरि मैले करिब करिब 6-7 लाखको किताब किन्ने, विद्यार्थीलाई पढ्न सहायता गर्ने, अरू थुप्रै कामहरू गरेँ। अनि त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ ओहो यहाँ सित्तैमा यस्तो भयो, यस्तो भयो, यस्तो भयो भने खबर लिन आउने, छाप्ने गर्ने गर्थ्यो। अनि त्यहाँ चाहिँ कमाइ पनि राम्रै हुन्थ्यो, त्यस कारणले त्यो गर्न सकिन्थ्यो। तर यहाँ आएपछि पनि जस्तै अहिले चाहिँ हामीले स्कुल सुरु गरेका छौँ, हामीले करिब करिब एक वर्षको मात्र यात्रा गरेका छौँ।
तर एक वर्षको यात्रामा पनि अहिले मसँग करिब करिब हामीसँग करिब करिब 40 जना टुहुरा टुरीहरू छन् अनि दलितहरू छन्। कति धेरै विद्यार्थीहरूले यो स्कुल नभएको भए उहाँहरूले पढ्न पाउने थिएन। अनि त्यो चाहिँ जिन्दगीको एउटा परिवर्तन हो है। त्यसैले तपाईँले अलिकति सोच्नु पर्यो, यसपालि मिडियाको काम गर्ने तरिका नै चेन्ज गर्नु पर्यो। जस्तै उदाहरणको लागि मैले अहिले चाहिँ नि 25-30 हजार खर्च गरेर मैले चाहिँ नि केही 20-30 वटा चामलको बोरा चाहिँ नि कहीँ बाँड्न गयो भने तपाईँहरूले चाहिँ ओहो यहाँ चाहिँ समाजसेवा भयो भनेर भन्नुहुन्छ। तर तपाईँले योभन्दा ठुलो एउटा व्यक्तिको जीवन नै परिवर्तन गर्ने किसिमले योगदान पुर्याएको देख्नुहुन्न। त्यसैले तपाईँको ध्यान अब भाले मिलेर खान नजान्ने मानिसहरूबाट भाले पाल्ने कृषकहरूतिर लाग्नु पर्यो। यहाँ चाहिँ यो बसेको एरियामा जस्तै मभन्दा धेरै अगाडिदेखि काम गरिराख्नु भएको एकजना म सरलाई चिन्छु, इन्द्र थापा। उहाँको स्कुलमा करिब करिब 600 विद्यार्थी छन्। उहाँहरूको यो ललितपुर जिल्लामै सबैभन्दा सस्तो ट्युसन फी छ, थुप्रै विद्यार्थीहरूले फ्रीमा पढिरहेछ। उहाँको स्कुलमा पढ्ने विद्यार्थीहरू अहिले कहाँ छन्? उहाँले त्यो समाजमा पुर्याएको योगदान, उहाँले गरेको प्रगति तपाईँ किन देख्नुहुन्न? अस्मिता स्कुल अलिक पर छ, त्यहाँ पनि त्यस्तै ठुलो सङ्ख्यामा विद्यार्थी छ। त्यसरी नै यहाँ क्रिस्चियनले गरेका रेस्टुरेन्टहरू छ, होटेलहरू छ। त्यसपछि कतिजना कुखुरा पालन गर्ने पास्टरहरूलाई चिन्छु, खेती किसान गर्ने पास्टरहरूलाई चिन्छु। उहाँहरूको ध्यान, उहाँहरूको कुरो तपाईँ किन छाप्न सक्नुहुन्न? किन तपाईँहरू त्यही भाले मिलेर खान नजान्ने मान्छेहरूको पछाडि मात्र दौडिनुहुन्छ? सङ्घ संस्था विदेशबाट डोनेसन ल्याउनेको कुरो गर्ने, यसले राम्रो ल्यायो, यो धेरै ल्यायो भनेर त्यो भाले खान नजान्ने मान्छेहरूको कुरो छोडेर भाले पाल्ने मान्छेहरूको कुरो गर्नुहोस्। यसपालीको क्रिसमसमा मेरो प्र्याक्टिकल सल्लाह छ। पहिलो कुरो, सङ्घ संस्थाहरू, बिजनेसम्यानहरू, तपाईँहरूले अब यो पत्र पत्रिकामा क्रिसमसको शुभकामना छाप्न छोडिदिनुहोस्, नछाप्नुहोस्। त्यो शुभकामनाले केही पनि फल्दैन। त्यसको सट्टामा बरु तपाईँ पत्र पत्रिकाहरूले के गर्नुहोस् भने, रामचन्द्र दाजुले, एकता बुकको मालिक, उहाँले चाहिँ नि पत्रिका बेच्ने अवस्थाबाट अहिले त्यत्रो ठुलो एकता बुक्स कसरी चाहिँ बनाउनु भयो, उहाँले के सङ्घर्ष गर्नुभयो, उहाँको सङ्घर्षको कथा यो क्रिसमसमा पढ्न पाऊँ। तपाईँले शुभकामनामा पैसा आउनुभयो भने यसपालिदेखि म दिन्न, म अरू साथीहरूलाई पनि नदिनुहोस् भनेर अनुरोध गर्छु। तर तपाईँले उहाँको बायोग्राफी छाप्नलाई तपाईँले समय खर्च गर्नुभयो भने बरु म त्यसमा पैसा खर्च गर्न तयार छु। र हामी अरूले पनि तपाईँको आफ्नो नामको लागि, त्यसको लागि तिनीहरूलाई पत्रिकालाई त्यो शुभकामना भन्नुको सट्टामा त्यसले केही पनि फल्दैन नि। तपाईँले त्यस्तो केही गरौँ न। हाम्रो चाहिँ एकजना पास्टर हुनुहुन्छ, त्यो पास्टरले कत्रो सङ्घर्ष गरेर कुखुरा पालन गरिराख्नु भएको छ, टर्की पालन गर्नुभएको छ, गाईबस्तु पालन गर्नुभएको छ, त्यो पास्टरको कथा छापौँ न। त्यस कारणले अब कुखुरा खान नजान्ने मान्छेहरूलाई छोडेर, कुखुरा सित्तैमा पाएको भाले काटेर मिलेर खान नजान्ने मान्छेहरूलाई छोडिदिनुहोस्, तर कुखुरा पाल्ने किसानहरूतिर ध्यान दिनुहोस्। र तपाईँहरू जतिजनाले अलिकति राहतमा काम गर्नुहुन्छ, तपाईँहरू त्यहाँ चाहिँ पुगेर त्यो लाइभ गर्नुहुन्छ, त्यसमा मेरो अनुरोध छ, तपाईँहरूले बाँड्दाखेरि तयारी गरेको सामान खिच्न सक्नुहुन्छ, पाइसकेपछि गवाही भन्न सक्नुहुन्छ, तर तपाईँले बाँड्दै गर्दाखेरि दुई चारवटा चामलको बोरा बाँड्दै त्यसलाई लाइभ गर्दै लिने मान्छेको अनुहार नदेखाइदिनुहोस्, मेरो अनुरोध छ है। त्यो गर्नु असल देखिँदैन, पाउने मान्छेलाई पनि आदर साथ चुप लागेर लिने मौका मिलुन्न है। हुन्छ, अहिले भने फेरि मेरो भालेको कथा सुनिदिनु भयो। आशा छ यसले तपाईँलाई प्रेरणा मिलेको होस्। आशा छ यो भालेको कथाले मलाई सोध्न आउनुहोला, यो भालेको कथा, भाले कृषकहरूको कथालाई तपाईँले ध्यान दिनुभयो भने विदेशीले के अरे पैसा दिएर भन्ने कुरो आरोप मेट्छ, क्रिस्चियन छविलाई माथि उठ्न सहायता गर्छ, अरू क्रिस्चियनहरूलाई व्यवसाय गर्ने प्रेरणा मिल्छ, अरू क्रिस्चियनहरूलाई प्रेरणा गर्ने के अरे उत्साह मिल्छ। त्यसैले तपाईँहरूको ध्यान चाहिँ सानोतिनो कुरो सित्तैमा पाएपछि समाजसेवा भयो भन्ने, तर जुन पास्टरले लामो समय आफ्नो जीवन खर्च गरेर काम समय दिइरहेछ, जुन एउटा चाहिँ प्रिन्सिपलले आफ्नो स्कुलको लागि खर्च गरिरहेछ र कति धेरै मान्छेहरूको जीवन परिवर्तन भइरहेछ, ती कुरोहरू देख्ने आँखा तपाईँहरूको खुलेको होस्। तपाईँहरूले बिना सित्ती त्यो क्रिसमसको शुभकामना भन्दै नाम लेखेर पैसा बटुल्ने काम रोकिदिनुहोस्। बरु उत्साहको कथा, कृषकलाई बढाउने कथाहरू तपाईँहरूले छाप्नुहोस्, त्यसको लागि बरु हामी पैसा दिन्छौँ, हुन्न? हुन्छ, अहिलेलाई भने तपाईँहरूलाई मन दुखाउनु मेरो उद्देश्य होइन। म अलिकति सिधै बोल्ने, अलिकति उत्ताउलो पनि बोल्ने भएकोले तपाईँहरू कतिले चाहिँ नि मन दुखाउनुहुन्छ, तर मेरो एउटै उद्देश्य चाहिँ मेरो स्वार्थ होइन, तर हामी नेपालीको हाम्रो मण्डलीको गवाई उच्च हुने काम हामीले गरौँ। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। भालेको कथा सुन्नुभयो, भाले सित्तैमा पाएर के अरे पाएको भाले मिलेर खान नजान्नेको कुरोतिर ध्यान होइन, अब भाले पाल्ने मानिसहरूतिर ध्यान दिउँ। यही चाहिँ मेरो शुभकामना, धन्यवाद, उत्साह, प्रेरणा छ। बिदा मागे है त। जय मसीह।